पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। प्रेरित 6:3 पद, जहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हाम्रो यस काममा नियुक्ति गरौँ। र आज म तपाईहरूको बीचमा विशेष गरेर परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। मण्डलीमा पवित्र प्रभुभोज किन भन्ने विषयमा म तपाईसँग कुराकानी गर्न गइराखेको छु। एउटी युवती मारिया इजिप्टको सहरमा बस्थिन्। उनी एकदमै सुन्दरी थिइन्, तर सांसारिक मोहमा जकडिएर बसेका थिइन्। उनले धेरै वर्षसम्म यौन पापमा जीवन बिताएकी थिइन् अनि यति धेरै त्यो पाप र अधर्ममा उनले जीवन बिताएको। तर पछि गएर एक दिन उनले यरूशलेममा पवित्र क्रुसको पर्व हेर्न जाँदा उनीसँग अरू धेरै साथीहरू थियो। तर त्यो दिन एउटा अचम्मको घटना घट्दछ। सबै मानिसहरू चर्चमा राम्रोसँग चर्चको वेदीको अगाडि जान्छ र उनीहरू प्रार्थना गर्छ। त्यो दिन चर्चमा पवित्र प्रभुभोजको सेवाको पनि आयोजना गरिएको हुन्छ। तर जब यो मारिया चर्चको ढोकामा पुगिन्, चर्चबाट जब ऊ भित्र पस्न लागिन्, अचम्मको कुरा के भयो भने त्यो चर्चको ढोकाले उसलाई भित्र पस्न दिँदैन। अचम्मको त्यहाँ एउटा शक्ति हुन्छ, जुन शक्तिले जब ऊ भित्र पस्ने कोसिस गर्छ तर त्यो चर्चको ढोका आफै बन्द भएर उसलाई चाहिँ के गरिदिन्छ, चर्चको ढोकाबाट बाहिर धकेलिदिन्छ। उसले दोस्रो पटक कोसिस गर्छ, दोस्रो पटक पनि त्यस्तै हुन्छ। अनि आज के भइरहेको छ, सबै मानिसहरू चर्चबाट भित्र पसिरहेको छ, तर उनी पस्न सकिनन्। तेस्रो पटक पनि उसले कोसिस गर्छ, तर तेस्रो पटक पनि ऊ भित्र प्रवेश गर्न नसकिसकेपछि ऊ के गर्छ, बाहिर घुँडा टेकेर धुरु धुरु रुँदै अब परमेश्वरसँग प्रार्थना गर्छिन् र भन्न थाल्छिन्, प्रभु तपाईँ यदि साँच्ची नै सत्य मेरो परमेश्वर येशू हुनुहुन्छ भने म आज यो चर्चको ढोकाभित्र म पस्न चाहन्छु। म तपाईँको वेदीको अगाडि गएर सबै मेरो पाप र अधर्मबाट म शुद्ध हुन चाहन्छु तपाईँको रगतद्वारा, अनि म तपाईँको टेबलको अगाडि आउन चाहन्छु र म पवित्र प्रभुभोजको सेवामा सहभागी बन्न चाहन्छु भन्दै ऊ रुँदै घुँडा टेकेर चर्चको ढोकाको बाहिरपट्टि ऊ धेरै समयसम्म रोइरहन्छन् र प्रार्थना गर्छिन्। जब उसले प्रार्थना सकिन्, उसको आँखाको आँसुहरू पनि बग्न बन्द भयो अनि ऊ फेरि चर्चभित्र पस्दाखेरि त्यो चर्चको ढोका सदा झैँ खुल्ला नै रह्यो र ऊ चर्चको ढोकाबाट भित्र पसिन् अनि क्रुसको पर्व सँगसँगै उनी त्यो सम्पूर्ण पवित्र प्रभुभोजको सेवामा भाग लिइन् र चर्चको पादरीले सबैको पापको क्षमा भएको घोषणा गर्नुहुन्छ र उनी खुसीको साथ प्रभुभोजमा सहभागी बन्छिन् र त्यही समय वेदीको अगाडि आएर उनले प्रतिज्ञा गर्छ, अब म यो सम्पूर्ण मेरो विगतको ती पाप र अधर्मको कुरामा म जीवन बिताउने छैन, तर म के गर्नेछु, अब परमेश्वरको सेवाको निम्ति म आफ्नो जीवन चाहिँ अर्पण गर्नेछु। त्यो दिनदेखि उसले कहिले पनि त्यो नराम्रो, त्यो यौनको पापमा जीवन बिताइनन्। अब प्रभु येशू ख्रीष्टको सेवाको निम्ति, उहाँको महिमाको निम्ति आफ्नो जीवन परमेश्वरमा समर्पण गरिन् र ऊ आफ्नो ठाउँ, आफ्नो जग्गा छोडेर धेरै टाढा गएर एक्लै बसिन् र परमेश्वरको उपस्थितिमा बस्न थालिन्। र उनले जम्मा 47 वर्षसम्म बाँकी जीवन बिताइन् र परमेश्वरको सेवाको निम्ति। र एक दिन उसले प्रार्थना जब गर्छ र एउटा मण्डलीमा जाँदै गर्दाखेरि धेरै टाढा जानु पर्थ्यो, एउटा समुद्र तरेर जाने क्रममा ऊ प्रार्थनाद्वारा जब अगाडि बढ्दाखेरि त्यो पानीमाथि हिँडेर ऊ त्यो चर्चमा पुगेको उसको जीवन कथा हामीले पढ्न पाउँछौँ। अनि यी सबै कुरा कसरी भयो भन्दाखेरि परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्यद्वारा यो मारियाको जीवनमा अचम्मको कुरा भयो। त्यसकारण सबैभन्दा पहिलो कुरा पवित्र प्रभुभोज केवल धार्मिक कार्य मात्र होइन, आत्मिक पूर्ण जन्म हो। मारियाको जीवनमा ठुलो परिवर्तन लिएर आयो। त्यसकारण प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, जब हामी परमेश्वरको वेदीको अगाडि जान्छौँ, पवित्र प्रभुभोजको सेवामा हामी जीवन समर्पण गर्छौँ। प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो, सुसमाचार यूहन्ना 6:54, 55, 56 पद हामीले पढ्छौँ भनेदेखि, जसले मेरो शरीर, जसले मेरो रगत खान्छ उसँग जीवन हुन्छ, जसले खाँदैन उसँग जीवन हुँदैन भन्ने कुरा हामीले परमेश्वरको वचनमा पाउँदछौँ। दोस्रो कुरा, पवित्र प्रभुभोज लिँदा जिन्दगी परिवर्तन हुन्छ अथवा जीवन परिवर्तन हुन्छ। हामी एकले अर्कोलाई राम्रोसँग क्षमा दिन सक्छौँ, क्षमा लिन सक्छौँ। दुई दाजुभाइ हुन्छ, सागर र साहिल। यिनीहरू सानो कुरामा एक दिन अचानक झगडा हुन्छ अनि यही झगडाको कारणले उनीहरू वर्षौँसम्म बोल्दैन। तर साहिल चर्च जाने निर्णय गर्छ र त्यो दिन चर्चमा पवित्र प्रभुभोजको सेवा हुन्छ र उसले अब यो सेवामा भाग लिनुभन्दा अगाडि एक दिन अगाडि भन्दछ, होइन, मैले कसरी पवित्र प्रभुभोजको सेवामा भाग लिनु, मेरो आफ्नै दाईलाई मैले क्षमा गर्न सकेको छुइनँ, जसलाई मैले माफ गर्न सकेको छुइनँ, म वर्षौँसम्म मेरो दाईसँगको तितोपनमा म जीवन बिताइरहेको छु, जुन येशू ख्रीष्टले मलाई सम्पूर्ण पाप र अधर्मबाट क्षमा दिनुभयो र भोलिको दिन म प्रभुको टेबलको अगाडि म कसरी जान सक्छु? त्यसकारण उहाँले आफ्नो दाईलाई भेट्छ र भन्दछ, दाई मलाई माफ गर्नुहोस्, म तपाईँको भाइ हो, तपाईँ मेरो दाई हुनुहुन्छ। अनि दाईले पनि भन्छ, भाइ तिमी मेरो भाइ हो, म तिमीलाई माफ गरिदिन्छु, सबै कुरा म भुल्न चाहन्छु। अनि उनीहरू एकले अर्कोलाई अँगालो हार्छ र उनीहरू धुरु धुरु रुँदै परमेश्वरको उपस्थितिमा जान्छ र उनीहरूले निर्णय गर्छ, अब भोलिको दिन तिमी र म सँगै मण्डलीमा जानेछौँ अनि पवित्र प्रभुभोजको सेवामा हामी सहभागी बन्नेछौँ भनेर उहाँहरूले निर्णय गर्नुहुन्छ। यसरी पवित्र प्रभुभोजको सेवाले मानिसहरूको जीवन चाहिँ पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। त्यसकारण मेरा प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, हामी चर्चको पवित्र प्रभुभोजको सेवामा सहभागी बन्छौँ, परमेश्वरले हामीलाई आशीर्वाद दिन चाहनुहुन्छ। त्यो मेलमिलापको कुरा, क्षमाको कुरा परमेश्वरले हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ। त्यसकारण हामी सधैँ पवित्र प्रभु भोजको सेवामा सहभागी बनौँ र परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुहुन्छ। हामी जहाँ छौँ, जे गरिरहेका छौँ, प्रभु भोजको सेवा चाहिँ यति महत्त्वपूर्ण सेवा हो जसले हाम्रो आत्मिकी जीवन सँगसँगै भौतिक जीवनमा पनि आशीर्वाद लिएर आउन सक्नुहुन्छ। तेस्रो कुरा, त्यसकारण हाम्रो जीवनमा हामी चङ्गाई, छुटकारा, आशिष पाउन चाहन्छौँ भने आत्मिक जीवन सँगसँगै हामी भौतिक क्षेत्रमा पनि आशिषित हुन चाहन्छौँ, चङ्गाई पाउन चाहन्छौँ भने प्रभु भोजको सेवा हामी प्रभुको जनहरूको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई भन्दछ। अफ्रिकामा एकजना सिस्टर, उहाँ सुसमाचार प्रचारको निम्ति जेल पर्नुहुन्छ। अनि जेलमा जब उहाँ पर्नुहुन्छ त्यतिखेर हरेक आइतबार सानो क्रुस बनाएर आफ्नो घुँडा टेकेर भन्थिन्, प्रभु तपाईँको शरीर रगतलाई म सम्झन्छु, तपाईँको बलिदान मेरो लागि कति महत्त्वपूर्ण छ। उनी जहिले पनि हरेक आइतबारको दिन जेलमा नै भए तापनि सानो क्रुस बनाएर क्रुसपट्टि हेरेर उसले प्रभु यीशु ख्रिस्टको बलिदानलाई सम्झने गर्नुहुन्थ्यो। पछि यो जेलमा उसलाई सताउने मानिसहरू पनि कैदी भएर आउँछ र त्यहाँ उनीहरूको मिलाप हुन्छ। उनले सुसमाचार सुनाउँछिन्। जब त्यहाँ सुसमाचार सुनाइसकेपछि धेरै कैदीहरू पनि प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्नुहुन्छ र त्यो जेलमा धेरै मानिसहरू अन्तमा के गर्छ, परमेश्वरको वचन पढ्ने, भजनहरू गाउने, पवित्र प्रभु भोजको सेवामा उनीहरू सहभागी हुने कामहरू त्यहाँ हुँदछ। त्यसकारण आज मानिसहरूको जीवनमा पवित्र प्रभु भोजको सेवाले कति धेरै आशिष लिएको छ भन्ने कुरा हामीले परमेश्वरको वचन जब हामी पढ्दै आउँछौँ नि, यति धेरै आशिष पाउँछौँ। अनि पवित्र प्रभु भोजको सेवाको बारेमा एकदमै धेरै हामी बाइबलमा पाउँदछौँ। प्रभु भोज के हो, प्रभु भोज कसरी लिने, प्रभु भोज किन लिने, कस्ता मानिसहरू लिने, यी धेरै कुराहरू हामीले पवित्र धर्मशास्त्र बाइबलमा पाउँदछौँ। त्यसका केही भागहरू आज मैले तपाईँहरूको बिचमा राखेको छु। प्रभु भोज किन लिने भन्दाखेरि सबैभन्दा पहिलो कुरा मैले तपाईँलाई भने, पवित्र प्रभु भोज केवल धार्मिक कार्य मात्र होइन, आत्मिक पुनर्जन्म हो, जुन कुरा मारिएको जीवनमा यो हामी पुरा भएको देख्दछौँ। दोस्रो कुरा, पवित्र प्रभु भोज लिँदा जीवन परिवर्तन हुने कुरा, एकले अर्कोलाई क्षमा दिने, एकले अर्कोलाई माफ दिएर हामी वेदीको अगाडि जाने कुरा छ भने, तेस्रो कुरा हामीले हेऱ्यौँ, हामीले आत्मिक आशिष मात्र होइन, हाम्रो जीवनमा भौतिक आशिषहरू पनि सँगसँगै जोडिएर आउँदछ र छुटकाराका कुराहरू आउँदछ भन्ने कुरा आज मैले केही छोटो सन्देश तपाईँहरूको बिचमा राखेको छु र आउँदा दिनहरूमा यो विषयमा अझै चर्चा गर्नेछौँ भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।